सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरको अनुसन्धानका क्रममा पक्राउ परेका एमाले नेता एवं पूर्व उपप्रधानमन्त्री विष्णु पौडेल प्रहरीले नियन्त्रणमा लिएको 25 दिनपछि साधारण तारिकमा छुट्नुभयो। मुद्दा फिर्ता र मिलापत्रको व्यवस्था समेत नभएको गम्भीर आर्थिक कसुरमा बिना धरौटी छुट्नु भनेको हालसम्म उहाँ विरुद्ध मुद्दा चलाउने कुनै पनि प्रमाण भेटिएन भन्ने हो। पौडेलको मुद्दामा विशेष अदालतले भनेको छ, पौडेलको सम्बन्ध संलग्नता रहेको कुनै तत्काल प्राप्त प्रमाणबाट खुलेन। कुरा पौडेलको मात्र होइन, नेपाली काङ्ग्रेसका नेता एवं पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई पनि सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि जरुरी पक्राउ पूर्जी जारी गरेर समातियो। तर सर्वोच्च अदालतले पक्राउ मात्र नभई जिल्ला अदालतबाट भएको म्याद थपलाई समेत कानुन विपरीत ठहर्यायो र आदेशमै भन्यो, राज्यबाट विधि र प्रक्रिया पालना भएन। यी दुवै घटनालाई केहीले राज्यको उच्च सक्रियता भनेका छन् त केहीले राजनीतिक प्रतिशोध। दृष्टान्तहरूले गर्ने सङ्केतका आधारमा भन्दा राज्य र यस अन्तर्गतको निकाय नेपाल प्रहरी परिणाम देखाउन हतारिएको भने हो, जसको आलोचना सत्तारूढ दलकै सांसद पनि गर्नुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद अनि विगतमा प्रहरीमा महत्त्वपूर्ण मुद्दाको अनुसन्धान गर्नुभएका गोविन्द पन्थी अनुसन्धान पुरा नै नगरी नियन्त्रणमा लिने प्रवृत्ति गलत भएको बताउनुहुन्छ।
अनुसन्धान चाहिँ बयानमुखी भन्दा प्रमाणमुखी हुन आवश्यक छ। जबसम्म प्रमाण चाहिँ अनुसन्धानकर्ताले फेला पार्दैन त्यस्तो अवस्थामा चाहिँ सस्पेक्ट अथवा अभियुक्तलाई चाहिँ बाहिर राखेर अनुसन्धान गर्ने र तब जब चाहिँ उसलाई चाहिँ भित्र नल्याउँदासम्म के अरे प्रमाण नष्ट हुने अवस्था छैन तबसम्म चाहिँ नियन्त्रणमा नलिकन बाहिर राखेर पनि अहिलेको चाहिँ मुलुकी अपराध संहिताले चाहिँ बाहिर राखेर पनि अनुसन्धान गर्ने छुट दिएको अवस्था छ, जुन कुरो चाहिँ प्र्याक्टिसमा ल्याएको देखिँदैन। अनुसन्धानको चाहिँ शैली चाहिँ परिवर्तन गर्नुपर्ने मैले देख्छु र अभियोजनकर्ताले पनि अनुसन्धानकर्ताले गरेको कुराहरू चाहिँ हुबहु होइन कि उसले चाहिँ तथ्य र विधि र प्रक्रियामा टेकेर अभियोजन गर्नुपर्छ।
राज्यका उपल्लो तहमा रहेका व्यक्ति भएकाले पौडेल वा खड्काको पक्राउ, अनुसन्धान र रिहाइ सार्वजनिक चासोको विषय बन्छ। राज्य र प्रहरीको कदमको सार्वजनिक सुपरिवेक्षण हुन्छन्। तर बिना गल्ती पक्राउ परी केही दिन हिरासतमा बसी कागज गरेर छुट्ने, मुद्दा दर्ता पूर्व नै प्रमाण नपुगेर छुट्ने अनि वर्षौंको न्यायिक प्रक्रियाबाट निर्दोष ठहरिने पीडितहरू धेरै छन्, जसबारे न बोलिन्छ न उनीहरूका कुरा सुनिन्छ। आखिर नेपाल प्रहरी पक्राउ गर्न र सरकारी वकिल अपराध गरेको हो वा होइन भन्ने निष्कर्षमा नपुगी म्याद थप सिफारिस गर्न किन हतारिन्छ? विशेष अदालत बारका पूर्व अध्यक्ष चुडामणि पौडेल यसलाई राज्यले अधिकार र कानुनी छिद्रको दुरुपयोग गरेका रूपमा अर्थ्याउनुहुन्छ।
आत्मसन्तुष्टि गर्नको निम्ति अरूलाई चाहिँ अघिल्लो सरकारलाई गरिने व्यवहार जुन छ नि, त्यो व्यवहारको कारणले कानुनमा देखिएका छिद्रहरूलाई प्रयोग गरेर आफ्नो राज्य सत्तामा अथवा सरकारमा आएको शक्ति देखाउने जुन प्रयत्न गरेका छन्, त्यो शक्ति देखाउने र कानुनलाई नबुझिकन गरिने अराजक क्रियाकलापको परिणाम अनुसन्धान फितलो हुने, अनुसन्धानमा केही पनि नभेटिने, तर व्यक्तिगत रूपमा तुष्टि साध्नको निम्ति पक्राउ गर्ने र मान्छेलाई ल्याउने र अदालतले मुद्दाको प्रकृति, मुद्दाको ग्राभिटी हेरेर तारिकमा छोड्ने वा सरकारी वकिलको अनुमतिले अनुसन्धानकै सन्दर्भमा पनि छुटी जाने, यो खालको अवस्था मुख्य गरेर सरकार सञ्चालन गर्ने व्यक्तिहरूको आफ्नो आत्मतुष्टि र शक्ति प्रदर्शनको परिणामस्वरूप यस्तो देखिएको छ।
वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारी पनि अनुसन्धान र अभियोजनमा राज्यले निर्देशित गर्ने अवस्था देखिएको बताउनुहुन्छ।
यो शक्तिको केन्द्रीयकरणको मात्रै कुरा भएन, यो त विधिको शासनको नै कुरा भयो। र विधिको शासनको अहिलेको चाहिँ कुराहरू के छ भन्नुहुन्छ भने मान्छेलाई बोलाएर तपाईँले मुद्दा चलाउनु पर्छ, फलानालाई चलाउनै पर्छ, तपाईँले यो गर्नै पर्छ। अब जसको चाहिँ जुन अधिकार जसले प्रयोग गर्नुपर्ने हो, तपाईँले यो काम गर्नु भएन भने तपाईँले दण्डित हुनुपर्छ, तपाईँले सहयोग गर्नुभयो भने त पुरस्कृत हुनुहुन्छ भने जब सुरु गरिन्छ, यो स्थितिमा के छ भन्नुहुन्छ भने नीतिगत कुरामा सरकारले कुराहरू चाहिँ के छ भनेदेखि प्रश्न पारोस्, तर यो काम गर्ने वा नगर्ने, यो पार्टीलाई फाइदा हुने वा लाभ वा हानि हुने भन्ने कुराहरू गर्न थालेपछि यसमा तपाईँको के भने धेरै ठुलो तपाईँको बवन्डर हुन्छ र यसमा तपाईँको अनुचित लाभ हानिको कुराहरू आउँछ र चाहिँ यो अनुचित लाभ हानिबाट बढेर गयो भने भ्रष्टाचारको कुरा आउँछ। त्यस कारणले गर्दाखेरि यी कुराहरूमा अहिले नै सजग होस् सरकार भन्ने हामी चाहन्छौँ।
त्यसो त पछिल्लो पटक राजधानी खरिद प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धान प्रक्रियामै राज्यले हस्तक्षेप गरेको प्रधानमन्त्रीकै स्वीकारोक्तिले पनि पौडेल र अधिकारीको आरोपलाई बल पुग्छ।
अख्तियारलाई 5 घन्टा सोधपुछ गर्नुपर्छ, सरसल्लाह लिनुपर्छ भने हामी 5 घन्टा मात्रै होइन 5 वर्ष गर्छौँ। 5 वर्षै अख्तियारलाई राखेर सरसल्लाह गरिन्छ।
त्यसमा चिन्ता लिइराख्नु पर्दैन।
यद्यपि महाधिवक्ताको कार्यालयले भने पक्राउ, अनुसन्धान र अभियोजन सबै कानुनसम्मत हुने गरेको बताइरहेको छ।
मुद्दाको गम्भीरताका आधारमा सरकारी वकिलले समेत म्याद थप्न सिफारिस गर्ने नगर्ने हुन्छ होइन। सामान्य प्रकृतिको अनुसन्धानमा वा कसुर गरेको भन्ने कसुरदार भएको अवस्थामा चाहिँ हाजिर जवानीमा राखेर पनि अनुसन्धान गरिरहेको छ सरकारी वकिल प्रहरीले। अब मुद्दाको सिरियसनेस हेरेर म्याद थप्ने नथप्ने कुरा हुन्छ। त्यो चाहिँ अदालतले पनि त्यही अनुसार गर्ने गरेको छ। सिरियसनेस हेरेर सिरियस छैन, यो कसुर गरेको होइन होला भन्ने देखिन्छ भने अदालत आफैले पनि साधारण तारिकमा छोड्ने गरेको छ। हामीले पनि साधारण तारिक वा धरोटीमा छोड्ने गरेका छौँ। त्यसैले मुद्दाको गम्भीरता, कसुर गरेको पर्याप्त प्रमाणको आधारहरू सबै हेरेरै गर्ने हुने हो त्यो।
सुशासन र अपराध न्यूनीकरणका लागि राज्यले तदारुकता देखाउनु जायज हो, तर त्यसका लागि निर्दिष्ट गरिएका निकाय छन् र छन् तोकिएका विधि र प्रक्रिया। नीतिगत, संस्थागत र प्रक्रियागत कदमहरूलाई राज्यको उच्च सक्रियताले उछिन्नु तत्काललाई परिणाममुखी देखिए पनि विधिको शासन अनुकूल भने होइन।